सुट सक्यो, म पनि अब ड्याममै भुइँमा बसिदिन्छु। यता सब तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ कस्तो मजाले गीत गाउँदै हुनुहुन्छ दुईजना पुरै वेटिङमा। अनि यता मासतिर चाहिँ हाम्रो भाइहरू। आजको सुटिङ त घरि पानी पर्ने, घरि लाइन जाने, घरि के घरि के। Hello everyone, welcome back to my YouTube channel. Getup देखिहाल्नुभयो अनि टाइटल पनि देखिहाल्नुभयो। म चाहिँ अहिले ठ्याक्कै आएको छु कि यहाँनिर सुटिङ स्पटमा, अनि म कस्तो थाकिरहेको छु गाइस। यहाँनिर यो अहिले चाहिँ यहाँ हाम्रो फुपूहरू हुनुहुन्छ, यता हाम्रो दिदीहरू मेकअप गर्दै हुनुहुन्छ है। लुक ब्युटिफुल ब्युटिफुल देखिनु भएको छ है। ल एकदमै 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 थकाइ लागिरहेको छ। बहिनीहरू पनि आइरहेको छ मसँग, तर बहिनीहरू अहिले वासरुम गइरहेको छ। म चाहिँ भ्लग बनाऊँ कि नबनाऊँ भइरहेको थियो कि, अनि ल न त बनाइदिन्छु बल्ल बल्ल आएको बेला के त एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ मैले भ्लग सुरु गरेको। तर एनर्जी चाहिँ जिरो एनर्जी छ क्या मेरो चाहिँ, जिरो एनर्जी। ल तपाईँलाई कस्तो लागिरहेछ त? तपाईँलाई कस्तो लागिरहेछ त भन्नुहोस् त दिदी।
एकदम यहाँ कस्तो लागेछ? अब कस्तो भन्नु, फर्स्ट टाइम आएको, रमाइलो भइरहेछ।
तपाईँको फर्स्ट एक्सपिरियन्स?
मेरो फर्स्ट होइन है, मेरो त पहिला सानोमा बेसरी धनकुटामा सुटिङ गर्थ्यो त होइन, त्यहाँनिर चाहिँ जस हामी हेर्थ्यौँ सानोमा।
ए ए
भाउजू सुटिङमा पनि यस्तै गरेको थिएँ, एउटा भाग दिएको थियो। त्यो भाग चाहिँ के भने नि, के अरे हावा नचली पात हल्लिन्छ भन्ने पाठ थियो।
ए
यसरी झ्याउ भएको छ त्यो भन्नुलाई हो त्यस्तै यहाँ, तर यहाँ चाहिँ बसेछ, इन्जोय भइरहेछ।
ए मस्त इन्जोय भइरहेछ है। हाम्रो उता हाम्रो दिदीलाई कस्तो भइरहेछ?
म त आज फर्स्ट टाइम आएको बहिनी।
फर्स्ट टाइम है।
हजुर हजुर, सुटिङ भन्ने कुरा फर्स्ट टाइम हो अनि रमाइलो भएको छ, इन्जोय भएको छ मलाई।
ए भिडोमा हेर्न चाहिँ रमाइलो, भिडोमा भिड।
यहाँ नन्दाजीले जाउँ भनेर नभने मलाई के थाहा नि भनेर
ए अँ
इन्जोय भइरहेछ होइन भाउजू?
इन्जोय भएर चाहिँ मलाई।
ए ओके, हामी त सबैजना रेडी छौँ यताको पार्टहरू। अब त्यताको पार्टहरू के कस्तो छ त हामीलाई थाहा भएन हजुर। म यतापट्टि चाहिँ उता वासरुम गएको छ कि?
खै नानी, यहाँ नानीहरू छैन।
वासरुम बोलाउनु त, वासरुमबाट बहिनीहरूलाई। देविका आऊ आऊ आऊ। ल अघि हामी जहाँ जहाँ थियौँ त्यहीँ त्यहीँ हुन्छौँ, गाह्रो छ। ल अब फेरि सुरु हुन्छ।
केटा मान्छे, छोरा मान्छे, उहाँ चाहिँ छोरा मान्छे विशेष गरी हाम्रो मेरो भान्जी हो, ऊ पनि मेरो भान्जी हो।
It's me, Sneha Rai. सेवा
सेवा यहाँबाट अब बनाउनु पऱ्यो।
नारी निमानी छोरालाई छोरी बनाउ, छोरीलाई छोरा बनाएर भनेको होइन त।
यता हाम्रो सर एकदमै हेल्पफुल सर हुनुहुन्छ, रोहित सर पनि हुनुहुन्छ।
एकदमै म पनि छु।
के भन्न चाहनुहुन्छ? हाम्रो साङ्केत त एकदमै चलेको भ्लग, 1 मिलियन सब्सक्राइब।
है, हामी लगभग 6 वर्ष 7 वर्ष।
6 वर्ष भयो हामी
म ए भगवान्, त्यो यहाँ भ्लगमा
टाइमिङ टु खानाको। मेरो सुट सक्यो, म पनि अब ड्याममै भुइँमा बसिदिन्छु। यता सबैजना खायो?
हजुर, खाइ नाना।
केसँग खायो?
चिकन, अचार, तरकारी, सब्जी।
उसले? ए ए मैले चाहिँ अगाडिको क्लिप्समा सुटमा चाहिँ मजाले मेकअप गरेको थिएन, अनि अब अहिले चाहिँ मेकअप गर्नमा बस्न लागेको साथीहरू।
बाबुलाई बरु
जानुहोस्, अगाडि बढ्नुहोस् प्लिज।
है, हाम्रो चाहिँ उहाँ चाहिँ ठ्याक्क हाम्रो केटा मान्छे हुनुहुन्छ, मेरो भान्जी। यता चाहिँ मेरो अपेक्षा नानी, ऊ चाहिँ केटी नै हो।
सेवा
यता चाहिँ सँगै लाग्दैछ हाम्रो।
अब ओए के बोले
त्यसपछि हुनुहुन्छ यता
यता हुनुहुन्छ सुनिता साङ्गाङ लिम्बू।
हुनुहुन्छ हाम्रो दिदी हुनुहुन्छ।
नमस्कार साथीहरू, मेरो गीत आउँदैछ छिटै नै, यति ठुलो टिमको साथमा। माया गरिदिनु होला, लभ गरिदिनु होला, ल कमेन्ट गरिदिनु होला, पुग्नु होला प्लिज।
तपाईँहरूले माया गरिदिनु होला, 10 मिलियन पुगिदिनु होला हाम्रो भ्युज होइन।
ल
हाम्रो अनुषा नाना पनि हुनुहुन्छ। त्यसपछि हाम्रो यता ताइङ दाई हुनुहुन्छ।
सो गाइस, यहाँ चाहिँ हाम्रो नानाको भ्लग भइरहेछ अनि मैले चाहिँ नानाको भ्लगमा नाना उतै भएको कारणले मैले गरिदिइरहेको छु। सो हजुरहरूले हेरेर सपोर्ट गरिदिनु अरे उसलाई, उहाँलाई कस्तो हुन्छ भन्ने रहेछ उहाँलाई। अनि म चाहिँ उहाँको भ्लगको अहिलेको के भन्नु भिडियोग्राफर उहाँ हेर्नुहुन्छ, हेर्दा हुन्छ। अहिले आजको सुटिङको यस्तो छ क्या हाम्रो साथीहरू, हेर्नुहोस् यस्तो छ। यहाँ हुनुहुन्छ हाम्रो यहाँ भ्लगको मेन के भन्नु भन्नै आएन हो, कस्तो बोल्नै आउँदैन साथीहरू, मलाई बोल्नै आउँदैन, त्यही भएर मैले भ्लग कन्टिन्यू नगरेको त्यस्तो 1 मन्थ बेसी भइसक्यो नानाको थ्रुबाट मेरोमा गएर मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। हजुरहरूलाई नानाले के अरे लिङ्क पठाइदिनुहुन्छ किन न।
सरै हाँसेर हुनुभयो। सो साथी, यहाँ चाहिँ हाम्रो भिडियो सुट हुँदैछ।
तपाईँहरूलाई लाग्छ होला नि कति छिटो ड्रेस चेन्ज, कति छिटो अर्को सिन आएको भनेर, तर यहाँ यति गाह्रो हुन्छ कि सुटिङ गर्न यति धेरै गाह्रो हुन्छ कि हामीलाई 4 मिनट हेर्दाखेरि कस्तो रमाइलो लाग्छ, आनन्द फिल हुन्छ नि त। साथमा त्यहाँ कति धेरै मरमसलाहरू, आम्बाई कुरा गरेर साध्य छैन हजुर, कुरा गरेर साध्य छैन। यस्तै छ हजुर, जिन्दगानी दर्पण छाया भने झैँ भइरहेको हुन्छ। जे होस् रमाइलो छ है, रमाइलो छ। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला के कस्तो छ। मैले प्रोफेसनली खासै बनाउँदिनँ यो रेन्डमली भ्लगहरू हो। मेरो बहिनीले चाहिँ कमेन्ट गरिरहेछिन्, तर के गरिरहेछिन् थाहा भएन, थोरै थोरै बोल्छिन्। उसको युट्युब च्यानल मैले त्यहाँनिर मेन्सन गरेको छु, सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला। वन्दना चामलिङ अफिसियल छ है। टिम चाहिँ एकदमै धेरै थियौँ क्या हामीहरू, अब कोरसहरू नै भाइ बहिनीहरू कति धेरैजना, अनि हामी यताउति, अनि हाम्रो टेक्निसियनहरू दाईहरू हुनुभयो, डिरेक्टर दाईहरू हुनुभयो, लाइटम्यान, यति धेरै क्यामराम्यान, कुकमा भनिसक्नु साध्य छैन। कोरियोग्राफर दाई आशिष दाई त्यहाँ कुद्दै हुनुहुन्छ अगाडि, खोइ के मिलिरहेको छैन। अनि त नि यो घरमा चाहिँ प्रायः सबै सिरियलको सुटिङ हुन्छ अरे, भद्रगोल खोइको कुन मेरी बासैको भनेर चाहिँ सुन्नमा आयो। म पनि पहिलोचोटि पुगेँ यो घरमा, त्योभन्दा पहिला चाहिँ म पुगेको थिएन, तर मलाई नि यो घर चाहिँ साह्रै राम्रो लाग्यो। बाहिर यस्तो राम्रो कलरिङ छ, भित्र चाहिँ अलिकति कस्तो कस्तो, अब बुझ्नु न कुरो बुझ्नुहोस्। यो ठाउँमा चाहिँ एउटा मात्रै घर रहेछ क्या, यो चाहिँ धर्मस्थलीमाथि रहेछ, अनि घर चाहिँ एउटा मात्रै यस्तो खालको, अरू चाहिँ सबै अहिलेको आधुनिक घरहरू। हाम्रो टोलीहरू एकदमै धेरै। अनि यता चाहिँ हाम्रो वेटिङ छ है, किन भन्दाखेरि हाम्रो त्यो टेक्निसियन प्रब्लम भइरहेछ, चाँडै हुन्छ होला सायद, आश गरौँ। यतातिर चाहिँ हाम्रो बेहेना होइन मेरो निछाहरू दुईजना पुरै वेटिङमा। अनि यता मासतिर चाहिँ हाम्रो भाइहरू, अनि यतातिर चाहिँ हाम्रो यतातिर चाहिँ हाम्रो म्युजिक भिडियोको नम्बरी उहाँ प्लस उहाँको उहाँ नम्बरी। अनि कति मजाले यहाँ गीत गाइरहनु भएको छ ल। अनि यतातिर चाहिँ हाम्रो सबैजना वेटिङमा, प्लस म पनि यहाँ वेटिङमा। तर मैले चाहिँ कस्तो धेरै खाएको थिएँ क्या। खाना खाइसकेपछि चाहिँ होइन मलाई आनन्द फिल हुन्छ क्या। मलाई चाहिँ कति भन्दाखेरि हिजो बेलुका पनि खाएको थिइनँ, अनि बिहान आउँदाखेरि चाहिँ काँक्रा र त्यो चिप्सहरू बहिनीहरूले किनेको थियो। अनि त्यसपछि ट्याक्सीमा आउँदाखेरि खाइयो, खाइसकेपछि यहाँ आएर अन्डा चाउचाउ, अनि त्यो पनि खाइसकेपछि 2 बजीतिर चाहिँ हामीले मासु र भात मैले तड्काएको क्या, यति धेरै खाएँ, यति धेरै खाएँ, यति धेरै खाएँ। यहाँ कस्तो दामी दामी घरहरू छ, तपाईँहरू यो देख्न सक्नुहुन्छ। यो पुरानो मोडलको प्रायः यहाँनिर चाहिँ यो एरियामा चाहिँ एकदमै धेरै सुटिङ हुन्छ अरे पहिले। म चाहिँ भिडियोको लागि चाहिँ उहाँ मेरो ससुराबा भिडियोको लागि चाहिँ है, म्युजिकको लागि। हजुर, अनि यतिको त हुनु पर्यो नि, यतिको भएन भने त के गर्नु? हजुर।
अप्सन पनि छ है।
अँ हुन्छ नि।
साँच्चैको बुहारी हुने भए पनि छोरा छ है।
लु है लु।
तर फेरि एउटा कुरो छ।
हजुर हजुर।
केटो ठुलो भइसक्यो, 6 वर्षको छ। कोही गतिलो चाहिने हो भने सानैदेखि पाल्ने, पढाउने, बढाउने।
मैले त मलजल गर्नुपर्ने भयो भनेपछि त मलाई त गाह्रो हुन्छ त त्यो त।
बहिनी, त्यो चाहिँ प्लिज है भनेर।
म जहिले भनिरहन्छु नि मेरो भ्लगमा, दुःखपछिको सुख। अनि यति धेरै दुःख गरिरहेको हुन्छौँ हामी कुनै कुराहरू राम्रो बनाउनको लागि, यति धेरै मेहनत गरिरहेको हुन्छौँ। अहिले सबैजना वेटिङमा, अनि उता हाम्रो प्राविधिक टोलीहरू चाहिँ अलिकति केही इस्यु आएकोले गर्दाखेरि त्यता बनाउँदै हुनुहुन्छ, अनि यता चाहिँ हामी वेटिङमा। त्यही भएर यहाँ दुःख अब कतिखेरसम्म हुन्छ तपाईँहरू हेर्दै गर्नुहोला।
के चाहनुहुन्छ तपाईँ? तपाईँ के चाहनुहुन्छ?
नेपालको सबैभन्दा महँगो के पाउँछ त्यो नै म चाहन्छु।
के चाहनुहुन्छ भन्नुहोस्।
साङ्केनको यो भ्लग चाहिँ 1 मिलियन चाहिँ सब्सक्राइब जसरी पनि पुग्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता।
ओके, बर्थडे आलाङ्ने होइन, तर मेरो 1 मिलियन पुग्यो भने म जे चाहनुहुन्छ, यो मेरो आइफोन माग्नुहुन्छ भने उहाँलाई गिफ्ट।
कलाकार भाइ बहिनी ल, फेरि पछि भाग्यो भने मैले त्यो फेरि
लु यो मेरो बाचा भयो।
ल बाजा 1 मिलियन ल।
ल
हाम्रो आर्टिस्टहरूलाई, हाम्रो कलाकार भाइ बहिनीहरूलाई देखाइदिनु, सब्सक्राइब
हाम्रो कलाकार, हाम्रो भविष्यको एकदमै खतरनाक होनाहार है, खोङखार। अरू कुनै शब्द छ? म्युजिसियन मादललाई त के भन्छ? टिपिकल एकदमै खाइलाग्दो अनि एकदमै के भन्नु खोइ मलाई शब्दै आएन हौ। कति अग्लो हौ। ए अग्लो, अग्लो ठाउँमा बसेर म चाहिँ कति अग्लो हो भन्दो रहेछ। ओ my God, त्यो त हुन नि भएन। अनि किन पो त्यति साह्रो निराश?
नेपालको सबैभन्दा महँगो मेरो भान्जीहरू यहाँ छ, देखाइदियो। भान्जीहरू तिमीले एक एकचोटि सब्सक्राइब गरिदिँदा पनि कति पुग्छ भन्नु त।
महँगो महँगो। ओके पुगिहाल्छ नि एकदमै। साङ्केन राई छ ल। ल सब्सक्राइब गरिदिनु ल। हामी चाहिँ यहाँनिर एकदमै वेटिङमा छौँ। ए ठुलो स्वर बोली क्या हो, मेरो फेरि ससुराबाहरू यता हुनुहुन्छ अरे।
होइन के हुँदैन ल
घर चाहिँ यो फेरि कस्तो दामी छ क्या, तपाईँहरू देख्न सक्नुहुन्छ। यो घर चाहिँ एकदम दामी छ। अब चाहिँ रेडी भए जस्तो ड्रोन सट हो यो पालि चाहिँ। अनि पछि चाहिँ त्यहाँनिर मैले चाहिँ मुनि मेन्सन गरेको हुन्छु ल यो म्युजिक भिडियो चाहिँ।
यो सुनिता सन्नेको हो क्या?
यस यस
सुनिता सन्नेको गीत हो। सबैले माया गरिदिनु होला, हेर्नु होला। यहाँ कम्ता जम्मा छ त, अनि छैनाहरू होइन, जनता जनार्दनहरू, आत्मीय जनता जनार्दन सबैजनालाई नमस्कार छ, सबैले हेर्नु होला होइन।
ओ हो ओके।
यहाँ मेरो बहिनीहरू प्यारी प्यारी राम्री राम्री बहिनीहरू भाइहरू, यता यो लिम्बुनी, प्योर लिम्बुनी, खाँटी लिम्बुनी
लिम्बुनी खान्टी लिम्बुनी दिदीहरू
सबैले भिडियो हेर्नु पर्यो।
सबैजना साथीहरू अहिले चाहिँ बत्ती गइरहेछ होइन, बत्ती गएर सुटिङ स्पोट स्टप भइरहेछ। अनि कस्तो मजाले यहाँनिर रमाइलो गरिरहेछ हाम्रो भाइ बहिनीहरू। लु लु सुरु जाओस् जाओस् जाओस्, लु जाओस्, लु फेरि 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 ओके
के हुँदैछ ल
फेरि जाऊ।
लु साह्रै नै रमाइलो चाङ्ग्री सरर सम्झन्छु दिनको रात आयो है। ल ल ल ल ल दिनको रात बर्साङ्ग्री सरर। खै खै अब बिट निकाल्छ, अब बिट बिट ल
गीत गाउन।
छिटो छिटो छिटो
छिटो छिटो ल ल
ल, हाम्रै गीत चाहिँ गाउन लाउँ न एकचोटि, हाम्रो गीत ल
ल ल ल ल
ल ल बाँचुन्जेल हाँसखेल गर्ने हो, सबैजना उठेर लु यहाँ आउँ त।
त्यहाँ बसेर खिच्छ त।
गलिरहेछ नि त। लु नि त।
आउनु पनि पर्यो होला नि त बिचराहरूलाई।
गलेको बेला त्यही त मन्तै भन्दैछु। नचिम्काउ परेली भुतुकै हुन्छु म, सानो नचिम्काउ परेली भुतुकै हुन्छु म। यस, छु त म यहाँ क्यामराम्यान, म छु त हौ क्यामराम्यान। आउन। डिरेक्टर दाइ। लु मैले चाहिँ एक दिनलाई पुऱ्याइसकेँ साथीहरू अहिले चाहिँ। अनि तिमीले चाहिँ के गर्यौ?
अब फेरि सुट छ, बत्ती गएको थियो, अब फेरि नाच्ने।
अघि बत्ती गएको बेला चाहिँ के गर्यो?
दिनभरि गीत गाएँ,
रमाइलो गर्यो है। बत्ती आइसकेपछि खुसी।
मेरो दिदीको युट्युब च्यानलमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला guys।
Okay, thank you, bye.
Bye.
So अब चाहिँ सुट हल्का हुन्छ अनि त्यसपछि निस्किन्छौँ होला। कस्तो बिजोग भइरहेछ, सबैजना थाकेर हो, बिजोग बिजोग मन थाकेर हो। यस्तो धेरै म त हाई आइरहेछ। मलाई चाहिँ अब यो दियो देखेर चाहिँ अलिक एक्स्ट्रा भाइब्स आउँछ कि तिमीलाई?
के को कस्तो भाइ?
दियो बलिसकेपछि एक्स्ट्रा भाइब्स आउँछ कि होइन?
आउँछ तिहारको याद आयो।
पोजिटिभ भाइब्स आउँछ नि। मलाई त्यस्तै भइरहेछ अहिले, बोल्दैन भन्न चाहिँ।
ल मेरो त के हो? भन्नु चाहिँ भन्छ।
उहाँ ताया हाङ दाई हो, उहाँ चाहिँ मेरो हिरो म्युजिक भिडियोको लागि। अनि यहाँ हाम्रो सुट भइरहेछ, यहाँ बहिनीहरूले के गफ गर्दैछ त थाहा छैन।
हजुर।
सुन त नाना, how you feel?
Feel tired, happy, excited, mix.
Tired,
Something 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 something.
भोक तिर्खा गलिङ सब एकदम सबै समग्रमा एकदमै
Explain explain explain.
अहिले कस्तो होला, कसरी सकिएला, कतिखेर सकिएला भन्ने पनि छ, कस्तो होला भन्ने पनि छ, मिश्रित छ। सबैजना दुःख पाइराख्नु भएको छ। यसमा म दुखी छु,
So दुःख दिँदामा कस्तो फिल भएको छ त्यो पनि भनिदिनु पर्यो।
म आफै पनि दुखी छु, दुखी छु। मैले तपाईँहरूलाई दुःख दिएकोमा म आफै दुखी छु।
त्यो दुःख नमान्नु।
तर हामी त्यस्तो दुःख मान्दैनौँ गाइज, यति त गर्छौँ है, गर्नु सक्छ
हामी यसलाई नानाको लागि त गर्न परिहाल्यो नि।
गीत गाउने बेला बहिनीहरूलाई चुप्पा।
यति बेले हाम्रो चाहिँ कस्तो भन्दाखेरि बत्ती 2 घन्टा जाने, 1 घन्टा जाने, पानी परिदिने 1 घन्टा, त्यस्तो हुँदाखेरि चाहिँ एकदमै लेट नाइट भइसकेको थियो साथीहरू।
हप्कै दप्कै छ त के हो?
कुल
बहिनी फेरि कत्रो क्या नङै नपुगेको नि है, एउटा नपुगेको।
ल साथीहरू, अहिले चाहिँ हाम्रो ठ्याक्कै 1:03 गइसकेको छ। हाम्रो सुट चाहिँ सकेकै छैन, पानी परेको थियो बिचमा, पानी बल्ल बल्ल रोक्यो। अनि आज त कस्तो भनौँ न, बिचमा पानी पर्ने, घरि के हुने, घरि आजको सुटिङ त घरि पानी पर्ने, घरि लाइन जाने, घरि के घरि के, कति धेरै हामीले प्रब्लमहरू फेस गरिरहेछौँ।
लाइन जाने घरि के को समस्या। अनि आज पनि हामी चाहिँ 3 बजी सक्छौँ कि भन्ने छ, अझै पनि 2 घन्टा कति
मैले चाहिँ 2 बजी भनिरहेको छु, उसले चाहिँ 3 बजी भनिरहेछ।
3 बजी चाहिँ ठ्याक्कै सक्छौँ।
केही छैन। मेरो बहिनीहरू यहाँ कस्तो बिजो गरी हेर, निन्द्रा लागिसक्यो। यता त झन् म कहाँ ऊ भइसक्यो।
भविष्यको मोडलहरू त
भविष्यको मोडल त उता पो हुनुहुन्छ त, उता ए यतातिर हुनुहुन्छ भविष्यको मोडलहरू। ल अहिले पनि त्यहाँ सेट भइरहेछ, क्यामेरा स्यामेरा यताउति मिलाउने काम भइरहेछ। यस्तो कस्तो चाहिँ हुन्छ क्या, हेर्नु कस्तो रमाइलो हुन्छ नि त्यो भिडियो, यति हुन्छ कस्तो मजा, एडिट गरेर ट्याक्क मिलाएर। अहिले यहाँ खिच्न कति गाह्रो छ हेर्नुहोस्, गाह्रो छ मलाई।
गाह्रो छ आज त धेरै।
सो हाम्रो चाहिँ बल्ल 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 3 बज्यो है, लगभग है 3 बजी चाहिँ हाम्रो सुट सकेको छ फाइनली। दाइहरूले चाहिँ यहाँनिर ओ my God मेरो हातै आइरहेको रहेछ क्या। 3 बजी सुट सकेको छ। अनि बहिनीहरूले कस्तो फिल भइरहेछ? अझै फिल तिमीलाई कस्तो भइरहेछ? ह्याप्पी। निन्द्रा लागिरहेछ तैपनि ह्याप्पी भनेको म यो शब्द सुन्दाखेरि चाहिँ म पनि ह्याप्पी भइरहेछ। अनि तपाईँहरूलाई चाहिँ कस्तो भइरहेछ? बिजोग रमाइलो। ओके बाई बाई सबैजना दाजुहरूलाई, बहिनीहरूलाई हजुर बाई बाई।
हिँडेको अनि जाने बेलामा के नरोइ गएको त तिमी फेरि?
अनि रुनु त मन थियो नि, आँसु नै झर्दैन त के गर्नु म।
रो कस्तो निर्दयी रहेछ यो मान्छे त,
ए सरी सरी,
कस्तो ढुङ्गाको मुटु भएको रहेछ यो मान्छे त, पत्थरको मुटु।
त्यस्तो नभन्नु न यहाँनिर।
ए ल हस् हस् ल।
यो चाहिँ नि मलाई उत्तम दाइले दिनुभएको है। ल हाम्रो उत्तम दाइ यहाँ हुनुहुन्छ। ल ल हजार भुत्तुक्कै। ल बाई बाई दाइ, दाइ आङ दाइ बाई बाई। ल हामी चाहिँ लाग्यौँ अब
तिर गाइस बल्ल मुड के देख्यो, फ्रेस देख्यो।
ट्याक्सीतिर। बाई बाई।
अनि त्यो अघिको कल्चरल ड्रेस लाएर होइन कस्तो व्याक व्याक भएको थियो, अहिले चाहिँ एकदम कम्फोर्टेबल फिल भइरहेको छ।
फ्रेस फ्रेस घर जान पाएँ भनेर नि। अँ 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 हजुर बाई।